सुके पोखरी प्रेस वेलफेयर सोसाइटीका अध्यक्ष साथै सम्पूर्ण सदस्य हुनुहुन्छ। उहाँसँग जानेर आज तपाईँको जुन यहाँ एउटा सभा बस्यो, यो सभामा तपाईँको पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी बनायो, यी विषय अलिकति जानकारी गराउनुहोस्। अन्त आउने दिनमा तपाईँको भावी रणनीति के कसो प्रकार हुने रहेछ त्यो विषय अलिकति जानकारी गराउनुहोस्।
नमस्कार, म राजेश जोशी र यो हाम्रो जुन चाहिँ सुकिया पत्रकार सङ्गठन, सुकिया प्रेस वेलफेयर सोसाइटी भन्छौँ हामीले है, यो अब धेरै वर्ष भयो यो चल्दै आएको। र आज चाहिँ अब हामीले एउटा मिटिङ एउटा डाक्यो कि कस्तो भन्दाखेरि अब यो पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन गर्ने निर्णय लियौँ। र पुरानो कमिटीमा जब त्यति बेला म स्वयं प्रेसिडेन्ट नै थिएँ, त्योभन्दा अगाडि पनि प्रेसिडेन्ट नै थिएँ, यहाँ हाम्रो लाक्पा भाइ सेक्रेटरी हुनुहुन्थ्यो। यसरी हाम्रो आज चाहिँ हामीले अलिकति फेरबदल के गर्यौँ भन्दाखेरि चाहिँ कतिवटा काम, अफिसियल कामहरू कतिवटा कुरो गर्नको निम्ति चाहिँ अब जस्तै योपालि चाहिँ हामीले हाम्रो लाक्पा भाइलाई भाइस प्रेसिडेन्ट चयन गऱ्यौँ भने सेक्रेटरीमा हामीले यहाँ हाम्रो नर्बु शेर्पालाई गऱ्यौँ है। र त्यसरी नै हाम्रो दिपेन प्रधान नागरिकबाट हुनुहुन्छ है, उहाँलाई हामीले जोइन्ट सेक्रेटरी गऱ्यौँ भने कोष अध्यक्ष हाम्रो फुर्बा भाइ है। तर हाम्रो यो पत्रकार सङ्गठनमा हाम्रो एउटा एकदमै हेर्नु भने चाहिँ हामी कम्ती नै भए तापनि हामी एकदमै एउटा कस्तो भने चाहिँ एउटा डिसिप्लिनमा चलिरहेछौँ अहिलेसम्म। र अर्को कुरा हामीले यहाँ के देख्छौँ भन्दाखेरि जस्तो हाम्रो कोष अध्यक्ष छ है हाम्रो फुर्बा भाइ, उसको पनि यो हाम्रो जुन चाहिँ सुकिया प्रेस वेलफेयर सोसाइटीमा योगदान भएको रहेछ भने हाम्रो सम्पूर्ण टिमै हामी चाहिँ एउटा कस्तो भन्दा घरको परिवार छौँ। र यो अब हामीले जुन चाहिँ यो आउँदो दिनमा पनि अब हामीले जस्तो योभन्दा अगाडि पनि हामीले एकदम राम्रो राम्रो कार्यक्रम गऱ्यौँ जस्तो लाग्छ मलाई। त्यो अब स्वयं जनतादेखि लिएर सबैले देखिसकेको छ, सायद हामी कहीँतिर गल्ती पनि हुन सक्छौँ है। तर आउँदो दिनमा पनि हामी त्योभन्दा राम्रो काम गर्ने, समाज सोसाइटीको लागि एउटा हामी चौथो स्तम्भ भएर जहिले पनि हामी अगाडि उभिनेछौँ। र कसैलाई केही परेको समयमा त्यति बेला हामी सुकिया पत्रकार वेलफेयर सोसाइटी चाहिँ हामी पछि हट्दैनौँ। चाहे त्यो कुरो कसैले पनि गल्ती गर्दैछ भने त्यो गल्तीलाई हामी गल्ती नै देखाउँछौँ है। र हामी एउटा घरको परिवार भएर बसेको छौँ। आउँदो दिनमा अझै हामी राम्रो राम्रो कामहरू गर्दै जान्छौँ र भविष्यमा पनि हामी राम्रो काम गर्छौँ। र यो अहिले अब जति पनि हाम्रो एउटा कतिवटा हामीले कार्यक्रमहरू राखेका छौँ यो आउँदो दिनमा, अब यो अहिले हामी खुल्ला गर्दैनौँ र आउँदो दिनमा नै हामी यो के कसो हुन्छ त्यो प्रकारले हामी गर्छौँ है। र अब आउँदो दिनमा पनि अब यो कतिवटा हामी काम गर्छौँ, तर त्यो काम गर्नु अगाडि हामी कतिवटा कुरो फ्लास गर्दैनौँ। जब हाम्रो त्यो काम सक्सेस हुन्छ त्यति बेला स्वयं तपाईँहरूलाई थाहा भइहाल्छ है। कसैले पनि आएर हाम्रो सुकिया प्रेस वेलफेयर सोसाइटीमा यदि हाम्रो पत्रकारिता क्षेत्रमा राम्रो छवि भएको व्यक्तिहरू यदि छ र उहाँले मेम्बरसिप लिन्छ भने हामी खुसी साथ दिन्छौँ। तर हामी यही एउटा हाम्रो यही भनाइ छ, एउटा पत्रकारिता लाइनमा बसेर एउटा पत्रकार भएपछि उसले आफ्नो सीमा नाङ्नु हुँदैन। र पत्रकारिताको चाहिँ के भन्दाखेरि आज हामीले देख्छौँ गाडीमा प्रेस लगाइराखेको छ है, तर त्यहाँ हेर्छ पत्रकार हुँदैन। यो बडो अचम्मको छ, बाइकमा प्रेस, स्कुटीमा प्रेस, तर ऊ प्रेस लाइनकै मान्छे होइन है। तर त्यो कुरो के त्यो एउटा मिसयुज हुँदैछ। त्यो चाहिँ म एउटा प्रशासनलाई पनि भन्न चाहन्छु आज है, त्यो कुरो पनि तपाईँहरूले हेरिदिनुहोस्। किन भन्दाखेरि आज एउटा त्यसरी प्रेस लेखेर भोलिको दिनमा त्यो गाडीमा त्यो स्कुटीमा नराम्रो कुरो ओसार पसार भएर त्यो तपाईँहरूले पक्रा पारेपछि एउटा पत्रकारिता क्षेत्रमा एउटा लालछन दाग लाग्ने काम हुन्छ है। त्यो कुरो पनि अब हामीले एकदम जोगिनुपर्छ। र मेरो सङ्गठनलाई पनि यही भन्छु, आज हामी कहीँ जान्छौँ, हामीले कसैको गाडी भाडामा लगेर जान्छौँ भने हामी त्यहाँ पत्रकार स्वयं हुनुपर्छ र हाम्रोमा आइडेन्टिटी कार्ड पनि भएको हुनुपर्छ। त्यो कुरो पनि याद गर्नुपर्छ। र आउनेहरूलाई हामी एकदम welcome गर्छौँ है। र अहिले अब हाम्रो सङ्गठनमा पुरानो सदस्यहरूमा अहिले जो जो चाहिँ आज कतिवटा उहाँहरूको त्यस्तो घरको प्रब्लमले गर्दा कोही बिरामी भएर आउनु भएन है, जस्तो हामीसित हुनुहुन्छ दमन प्रधान नागरिकको हुनुभयो, र अर्को छ हाम्रोमा छिरिङ शेर्पाज्यू है, जो पुरानो हो हाम्रो एकदमै पुरानो, र प्रितम थापा उहाँ एउटा मेम्बर हुनुहुन्छ है। र उहाँहरू अहिले कतिवटा त्यस्तै उस भएर उहाँले हामीलाई एउटा मेसेज पनि पठाउनु भयो, तपाईँहरूले एउटा सङ्गठनले जो निर्णय लिन्छ त्यसमा हामी खुसी छौँ भनेर पठाउनु भयो है। र अब आउँदो दिनमा हामी सुकिया वेलफेयर सोसाइटीबाट चाहिँ अब एकदम राम्रो राम्रो काम गर्छौँ, तपाईँहरू हेर्दै जानुहोस्। अन्त अहिले हामीसित एउटा नयाँ जोड्नु भएको छ तकदाको अलताफ हुसेन, जो चाहिँ डिएसटिभीको हुनुहुन्छ है, उहाँलाई पनि हामीले एकदम welcome गरेको छौँ। आउँदो दिनमा उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्छ भन्दै आजको हामी यो जुन सभा छ आज यहीँ बर्खास्त गर्न चाहन्छौँ। धन्यवाद।